Nepalnews.com. News from Nepal as it happens.
कृषि तथा ग्रामीण क्षेत्रका कृषक तथा उद्यमीहरूलाई कर्जा प्रवाह गरी ग्रामीण अर्थतन्त्र सुदृढ बनाउने उद्देश्यका साथ स्थापना भएको कृषि विकास बैंक आज 43औं वर्षमा प्रवेश गरेको छ। सन् 1968मा विकास बैंकका रूपमा स्थापना भएको बैंक बिस्तारै वाणिज्य बैंकको रूपमा परिणत हुँदै जान थालेको छ। बिहिबार राजधानीमा आयोजित 43औं वार्षिक उत्सवपछि नेपाल न्युजसँग कुरा गर्दै बैंकका प्रमुख कार्यकारी अधिकृत श्यामसिंह पाण्डेले बैंकलाई 2011 सम्ममा पूर्ण रूपमा वाणिज्य बैंकका रूपमा परिणत गरिसक्ने जानकारी दिनुभयो।
कृषि विकास ब्याङ्क चाहिँ अलिकति पुरानो ब्याङ्क हो र अब आगामी योजनामा चाहिँ यसलाई चाहिँ के हो भने एउटा डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ हामी वाणिज्य ब्याङ्कमा रूपान्तरण गरिराखेका छौँ। त्यसैले यसको लागि चाहिँ हामीले अब आधुनिक IT मतलब प्रविधियुक्त अथवा कम्प्युटराइजेसन गर्ने चरणमा सम्भवतः हामी 11सम्ममा सम्पूर्ण वाणिज्य क्षेत्रमा चाहिँ हाम्रो इन्स्टलेसन गरेर फुल फेजमा ब्याङ्किङ कारोबार गर्ने योजना छ।
उहाँले सहरी क्षेत्रमा भने मुख्यतः नाफामूलक ढङ्गले जाने र ग्रामीण क्षेत्रमा भने सेवालाई नै प्राथमिकता दिने उहाँको दावी रहेको छ।
सुरुका दिनहरूमा कृषि विकास ब्याङ्क मात्रै हाम्रो ब्याङ्क हो भन्ने चाहिँ ग्रामीण इलाकाका कृषकहरूले, उद्यमीहरूले बुझेको छन्। त्यसले गर्दा हामी त्यो क्षेत्रलाई बिर्सन सक्दैनौँ। तर यसो भन्दैमा हामी अरू सहरी क्षेत्रमा चाहिँ हामी नाफामुखी उसमा पनि जान्छौँ।
वार्षिक उत्सव कार्यक्रममा बैंकमा लामो समय सेवा पुर्याउने कर्मचारीहरूलाई सम्मान समेत पनि गरिएको थियो। पुँजीगत संरचनाको दृष्टिकोणले पनि मुलुककै सबैभन्दा ठूलो बैंकको रूपमा स्थापित भइसकेको यस बैंकको अधिकृत पुँजी 13 अर्ब र चुक्ता पुँजी 10 अर्ब 77 करोड रहेको छ। संरचनागत हिसाबले अन्य बैंकहरूभन्दा धेरै हाल अधिराज्यभर 241 शाखा र करिब 4000 कर्मचारीहरू रहेका छन्। गत वर्षसम्मको बैंकको कार्य सम्पादन हेर्दा निक्षेप सङ्कलन 35 अर्ब 16 करोड रुपैयाँ र कर्जा लगानी 38 अर्ब 30 करोड रुपैयाँ रहेको बैंकले जनाएको छ। निष्क्रिय कर्जा पनि 9.71% रहेको र गत वर्ष 1 अर्ब 72 करोड रुपैयाँ खुद मुनाफा गर्न बैंक सफल भएको थियो। कृषि विकास बैंकको 43औं वार्षिक उत्सव कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.